थबाङ कहिल्यै डराउँदैन, ऊ कहिल्यै तर्सिँदैन, किनकि थबाङ पूर्णिमा हो र आफै राँको हो। बाझहरू थबाङलाई बारम्बार हेर्छन्, बाझहरू थबाङलाई बारम्बार हेर्छन्, आगोको फिलिङ्गो जस्तो आँखाहरूले कोपर्न खोज्छन् सुयो जस्तै तिखा नङ्ग्राहरूले र टोक्न आउँछन् भाला जस्तै डाँठहरूले। तर थबाङ स्वाभिमानको छाती थापेर निर्भीकतापूर्वक ठिङ्ग उभिरहन्छ। जुन निलेर औँसीहरू, जुन निलेर औँसीहरू जब थबाङको स्वाभिमानमाथि नायक भिजनहरूबाट वर्षाउँछन् कायरताका गोलीहरू, मिसाइलहरू र बम बारुदहरू, थबाङ जुरुक्क उठ्छ र पनि निस्किन्छ समर यात्रामा र उभिन्छ युद्ध मैदानमा। रुख बुट्यान ढुङ्गाहरूका आर्क लिएर बङ्कर सेल्टरहरूबाट धैर्यता र साहस बोकेर प्रतिकारात्मक प्रहार गर्छ। दुर्भाग्य पोखिन्छ माटोमा दुई चार थोपा रगतहरू, तर पनि थबाङ सधैँ विजयको झन्डा लिएर उभिन्छ। थबाङ धेरै पटक आश्वासनहरू खाएको छ। थबाङ धेरै पटक आश्वासनहरू खाएको छ, झुटहरू अनि भ्रमहरू पचाएको छ, दुःख बेठिती नियतिहरू भोगेको छ, अवरोध प्रतिरोधको सामना पनि गरेको छ। यसरी भोक, रोग र प्याससँग सङ्घर्ष गर्दै, दमन, शोषण र उत्पीडनसँगै जुझ्दै, विचारको ज्वार बोकेर ऊ क्रूर र आतङ्क विरुद्ध विध्वंस मचाउँदै निस्किन्छ अङ्गारबाट आँट र विवेक बनेर। थबाङ दुश्मनहरूका विरुद्ध आगोका लप्काहरू उकल्दै, ज्वालामुखी झैँ विस्फोट हुँदै, ती अनिदा रातहरू बिउझाउँदै ऊ पूर्णिमाको जुन जस्तै उदाइरहेछ। र अब कसैको दास बन्नु हुँदैन, कसैको कमारा बन्नु हुँदैन। यही क्रान्तिकारी सन्देश बोकेर सगरमाथा झैँ उच्च स्वाभिमानी भएर थबाङ चलमलाइरहेछ। प्रकृतिका अनुपम सुन्दरतासँगै जब थबाङ खोला सुसाउँछ, झुपरी गरिब निमुखाहरूको आवाज, झुपरी गरिब निमुखाहरूको आवाज, प्रकृति पूजकहरूको भूमि, प्राचीन कला संस्कृति र पहिचान सुनछहरी गाउँछ शान्तिको गीत। ऊ उत्साहको हात हल्लाउँदै रहे र उत्साहको हातहरू हल्लाइरहेछ जलजला। यता आफ्नै आस्था र आफ्नै भरोसामा सगर्व बाँचिरहेछ थबाङ। धन्यवाद।